यो 起床 भनेको चाहिँ हजुरहरूको लागि नयाँ वर्ड र यसको मिनिङ भनेको चाहिँ टु गेट अप, उठ्नु। छ्वाङ भनेको खाट है, बेड, मिनिङ बेड। 起床 भनेको उठ्नु। म सधैँ 6 बजे उठ्छु। टपिक बुझ्नुभयो?
बुझ्यो।
ओके, सो तल जाउँ है त। नम्बर 1, 起床的意思。起床的意思 भनेको 起床को मिनिङ। 起床的意思 to get up. 跑步，你知道吗？跑步是什么意思？跑步को मिनिङ के होला? 跑步।
राम्रो।
ओके, 跑步। No, हाओ भने होइन है। 跑步 क्यारेक्टर पनि हेर्नु ल। 跑步।
跑步।
यो भनेको चाहिँ जगिङ, रनिङ, वर्कआउट, एक्सर्साइज है। 跑步。吃药，吃药，吃，吃 भनेको टु इट, 药 भनेको मेडिसिन। 吃药 भनेको to eat a medicine.
To take a medicine.
吃药भनेको to eat a medicine or to take a medicine. Okay, 下一个生病，生病 भनेको चाहिँ बिरामी हुनु।
बिरामी हुनु।
生病 भनेको बिरामी हुनु। 休息 भनेको रेस्ट गर्नु, आराम गर्नु। 出院，出院 भनेको चाहिँ यो युएन भनेको चाहिँ हस्पिटलको ई युएनको युएन। 出 भनेको टु गो, निस्किनु, र 出院 भनेर सँगै आयो भने डिस्चार्ज हुनु, हस्पिटलबाट डिस्चार्ज हुनु। बुझ्नुभयो यिनीहरूको मिनिङ?
बुझ्यो म्याम।
ओके, सो सबैको के के आन्सर हुन्छ होला भन्नु त? 1 to 6।
1 को ए।
ओके, 2?
2 को डी।
3?
3 को बी।
4 को?
4 को ई।
5 को?
5 को एफ।
एफ। 6?
सी।
सी है। 出院 भनेको डिस्चार्ज हुनु। अब हेर्नु त यहाँ, यसमा चाहिँ चारवटा पिक्चर दिएको छ। चारवटा पिक्चर मध्येमा चाहिँ हजुरले सबैलाई राखेर भन्नु पर्यो। हेर्नु है, 马丁早上, मातिङ बिहान, 早上 भनेको बिहान के गर्छ? 吃।
ब्रेकफास्ट।
ब्रेकफास्टलाई के भन्छ चाइनिजमा?
早饭。
对，早饭，早 third tone 饭，早饭 भनेको ब्रेकफास्ट। ऊ चाहिँ बिहान ब्रेकफास्ट खान्छ। अनि त्यसपछि दिउँसो यहाँ के गरेको देखाएको छ हेर्नु त, जिम जान्छ। अनि थर्डमा 晚上मा टिभी हेर्छ। यो सबै कुरालाई चाहिँ हजुरले यहाँ राख्नु पर्यो है। This is your homework. 星期六和星期天 ऊ चाहिँ कहाँ जान्छ? घुम्नलाई। बुझ्नुभयो?
म्याम, त्यो जिमलाई चाहिँ च्याङ स्याङ फाङ हो कि के भन्थ्यो होइन?
हजुर हजुर, यो हाम्रो यो च्याप्टरमा छ है।
ए।
ओके, सो यो सबै कुराहरूलाई हजुरले राखेर भन्नु पर्यो। Okay, this is your homework. 下一个，课文一，星期一，生病，生病 भनेको बिरामी हुनु। 每，每 भनेको सधैँ, 每 भनेको एभ्री। 每天 हेर्नु ल, यो मेको पनि म भनिदिन्छु हजुरहरूलाई। यो मेको, 每 भनेको इच एन्ड एभ्री, 每 भनेको इच र एभ्री भयो है। अब यसमा 每天 लायौँ भने एभ्री डे आउने भयो।
यसमा मेनियान लगायौँ भने एभ्री इयर, एभ्री इयर आउने भयो। बुझ्नुभयो कसरी युज हुने रहेछ? यो मे भनेको चाहिँ एभ्री, मेगर रन। हेर्नु ल, मैले यसमा राखेँ मेगर रन। ओके, यो राखेँ भने के हुन्छ होला मिनिङ?
सबै मान्छे। सबै मान्छे।
सबैजना।
यस, क भनेको चाहिँ मेजर वर्ड फर मान्छेको मेजर वर्ड है, त्यही भएर यहाँ क आयो। मेको रन भनेको सबै मान्छे। मेको सिङछि। ओके, के भन्यो होला यो?
सबै विक भन्नु।
यस, सबै विक, अल विक। सो मे भनेको चाहिँ सेपरेटली पनि युज हुन्छ इच एन्ड एभ्री भन्नलाई। ओके, अब खवनमा जाउँ है। खवन ए, यसले के भन्यो होला? मलाई एकचोटि हाम्रो कमलाजीले एक्सप्लेन गरिदिनु त। कमलाजी, कमलाजी ट्राई गर्नु ल, एउटा एउटा वर्डलाई एक्सप्लेन गरेर भन्न ट्राई गर्नु।
मलाई त निहान के भन्नुभएको थियो यसलाई कस्तो बिर्स्यो। सिकलाई के भन्नुभएको?
हजुर।
समथिङ।
ओके, साओ,这个小的意思, यसको मिनिङ चाहिँ फ्यु, थोरै, हल्का।
नि नि हान साउ समथिङ नि सिपु सिख्वान युन तोङ।
ओके, यो是不是भनेको चाहिँ कस्तो हो भन्दाखेरि हो कि होइन भन्नलाई चाहिँ是不是भनिन्छ है, हो कि होइन। हिजो पनि हामीले याओ पु याओ भनेर लर्न गरेका थियौँ, त्यस्तै是不是भनेको हो कि होइन। एक्जाम्पल वमन, म भन्छु सुन्नु, हजुरहरूले रेस्पोन्स गर्न ट्राई गर्नु ल। वमन星期一去北京是不是? के भन्यो होला? 我们星期一去北京是不是？
हामी मन्डे।
ओके, हामी मन्डे।
जाने कि नजाने भन्नु।
ओके, हामी星期一मन्डे बेजिङ जाने कि नजाने, जाने हो कि होइन?
कि
ओके, बुझ्नुभयो?
मैले चाहिँ त्यही बुझेँ।
अब यसले के भन्यो होला हेर्नु त, नि हन साओ सङ पिङ是不是喜欢运动। यो मिनिङले के भन्यो होला? कसले भन्नुहुन्छ यसको मिनिङ?
तिमी थोरै बिरामी छ।
हजुर।
तपाईँ थोरै बिरामी हुनुहुन्छ अनि जिम जाने कि नजाने? जिम मन पर्छ।
जिम होइन, युन्तोङ भनेको जिम होइन,
जिम होइन होला,
के हो?
एक्सर्साइज।
ए, एक्सर्साइज गर्न जाने कि नजाने कि
एक्सर्साइज।
ओके, अब यसले ओके, अब हेर्नु ल, मन पर्छ कि पर्दैन भन्दाखेरि सिहुवान पु सिहुवान भन्ने आउँथ्यो।
मन पर्छ कि पर्दैन?
मन भनेको सिहुवान, पु सिहुवान भनेको मन पर्छ कि पर्दैन। अब यसमा是不是भनेको हो कि होइन, राइट? हो कि होइन। अब हेर्नु ल के भन्यो होला त, नि हन साओ सङ पिङ, तिमी हन साओ, हन भनेको भेरी, साओ भनेको थोरै, तिमी एकदम थोरै बिरामी हुन्छौ।是不是हो कि होइन? सिहुवान मन पर्छ युन्तोङ, तिमी एकदम थोरै बिरामी हुन्छौ, तिमीलाई हो कि होइन तिमीलाई युन्तोङ मनपर्छ भने हुन्छ। बुझ्नुभयो? फेरि बीले भन्छ是啊हो,我每天早上都要出去跑步। के भन्यो होला सेलिनाजी?
फेरि अ भनेको यस भन्यो।
是啊भनेको हो भन्नु खोजे है।
अँ, अनि पछि म जहिले पनि
ओके।
बिहान यो के अरे, बिहान पछिको चाहिँ के हो म्याम?
तौ भनेको अल, सधैँ। यही भन्नुभएको होइन हजुरले तौ?
रनिङ छु।
फेरि एकचोटि भनिदिनु त सेलनाजी।
हो, म बिहान जहिले के अरे, म जहिले पनि बिहान रनिङमा जान्छु।
यस, छु छु।
म त
ओके, छु छु भनेको सुन्नुभएको थियो कि थिएन अहिलेसम्म?
थिएन त्यो, तर बिर्स्यो होला सायद।
ओके, छु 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 भनेको गो, छु भनेको आउट, छु छु भनेको टु गो आउट, बाहिर है। यो मिनिङ राख्नु यो एकदमै चाहिने कुरा हो। सो ओके, 我每天早上都要出去跑步। म सधैँ बिहान याओ तौ याओ, तौ भनेको अल या वान्ट। म बिहान सधैँ जान्छु फाउपु रनिङ गर्न भनेको छ। ओके, अब बीले भन्छ नि मेइत्यान छि त्यान छि छ्वाङ। के भन्यो होला? सुमनजी त बिजी हुनुहुन्छ। ओके, कमलाजीले भनिदिनु त।
म सुनिरहेको छु।
ए ओके, त्यसै भन्नु त, यसले के भन्यो होला सुमनजी?
तपाईँ हरेक दिन कति बजे उठ्नुहुन्छ?
यस, नि मेइत्यान ची त्यान ची भनेको कति बजे, छि छ्वाङ भनेको उठ्नु। अब बीले भनेको छ वो मेइथ्यान लिउ त्यान छि छ्वाङ। के भन्यो होला सेलिनाजी भनिदिनु त।
म बिहान जहिले पनि बिहान 6 बजे उठ्छु।
यस, म सधैँ 6 बजे उठ्छु। सो टेक्स्ट वानमा केही प्रब्लम छ त हजुरहरूलाई?
छैन होला सो।
मेयो हाउ आ। सो स्याइक नेक्स्ट है त। याओ याओ हेर्नु ल, यो याओ हामीले हिजो पढेको याओ पनि same pinyin, same tone, but character difference छ है। दुइटाको क्यारेक्टर चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। सो हेर्नु त, याओ भनेको मेडिसिन, सन्थी भनेको बडी अर हेल्थ, छु युएन, छु भनेको आउट, युएन भनेको हस्पिटल, हस्पिटलबाट बाहिर भनेपछि डिस्चार्ज, छु भनेको टु गो आउट बाहिर है। अब टुले भन्छ छियाउलामा स्यान्जाइ शान्ति चन्मयाङ। के भन्यो होला हेर्नु त।
या
छियाउलामा स्यान्जाइ शान्ति चन्मयाङ।
खानुभयो? तपाईँको शरीर कस्तो छ?
या मेडिसिन, तपाईँले मेडिसिन खानुभयो?
यो
यस, अनि स्यान्जाइ शान्ति चन्मयाङ।
अहिले तपाईँको शरीरलाई कस्तो छ?
यस है, छियाउलामा हजुर।
के भने थी भने body.
Yes, body or health. स्यान्चाइ भनेको अहिले, नाउ है। छियाउलामा खानु मेडिसिन भयो, मेडिसिन खानु भयो। स्यान्चाइ अहिले, शान्ति हेल्थ अर बडी, चन्मयाङ, चन्मयाङ भनेको कस्तो है। जन्म भनेको कसरी, चन्मयाङ भनेको कस्तो। औषधि खानुभयो अहिले कस्तो छ भनेर सोध्छ। बीले भन्छ छिर्ल, छिर्ल भनेको खाए। स्यान्चाइ हाउ तोल। के भन्यो होला यसले भन्नु त? हाउ तोल।
अलि अलिक कम भएको छ जस्तो।
अहिले अलिक राम्रो छ।
अलि ठिक छ।
हजुर।
अहिले अलिक राम्रो भएको छ जस्तो
ठिक।
यस, हाउ तोल भनेको चाहिँ हाउ भनेको गुड, तोल भनेको धेरै, धेरै राम्रो भएको छ, अहिले धेरै राम्रो भएको छ।
लाग्यो मलाई।
सन्म श्रेहौ नङ छु युएन। सन्म श्रेहौ भनेको कति बेला, नङ छु युएन भनेको कति बेला डिस्चार्ज हुन्छ। ओके, अब फेरि बीले भन्छ इसङ स्व स्याग सिङ छि। इसङ स्व स्याग सिङ छि के भन्यो होला?
डक्टर।
डक्टरले भनेको 医生说 डक्टरले भनेको 下个星期 भनेको 下个 भनेको नेक्स्ट, 星期 भनेको week, next week. So text टूमा 你们有问题吗？没有。
没有。
Okay, 没有 भए एकचोटि फेरि टेक्स्ट वानमा जाउँ। टेक्स्ट वानको सुमनजीको बोल्न मिल्छ कि मिल्दैन? सुमनजी, मिल्दैन जस्तो छ। सो सेलिनाजीले सर र मलाई पढेर सुनाउनु न होला सेलिनाजी। अब ल सुमनजी।
हुन्छ, पढ्दा हुन्छ मैले।
ओके, हजुरको बोल्न मिल्छ हो?
हजुर।
ओके, बोल्न मिल्छ भने सर र मलाई पढेर सुनाउनु राम्रोसँग ल।
हुन्छ। 你很少生病，是不是喜欢运动？
ओके, अनि?
是啊，是啊，我每天早上都要出去跑步。
ओके ल है। 出去跑步。
出去跑步。
ओके।
跑步。
跑步, फु होइन, पु, पपा पिपी पु।
跑步。
अह।
你明天几点起床？
ओके।
我每天6点起床。
非常好，ठिक छ है। अब अर्को पढ्ने ल सुमनजी। ओके।
吃药了吗？现在身体怎么样？
अह।
吃了，现在好多了。
ओके।
好了。什么时候能出院？
अह।
上说下个星期。
ओके, 医生说下个星期，星期。
说下个星期。
星期。
就是那个，等一下，老师，我们
好啊，我在等你。
来了，老师。
好了吗？
好，好了。
啊，那你说上个星期吗？星期。
星期。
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 ओके, भन्नु त एकचोटि यसलाई कसरी भनिन्छ?
医生说下个星期。
对，下个星期。
下个星期。
ओके, 下一个。खोइ हाम्रो सन्नाजी र कमलाजी नै हराउनु भयो त। ओके, टेक्स्ट 3 हेर्नु ल। हजुरको बोल्न मिल्छ कि मिल्दैन सुमनजी?
मिल्छ।
ओके, मिल्छ भने पढ्नु है त। 9 भनेको 高, 高 भनेको अग्लो, 米, 米 भनेको मिटर, 知道, 知道 भनेको टु नो। सो मलाई एकचोटि सुमनजीले भन्नु त, 认识 र 知道मा के डिफरेन्स छ?
认识र 知道。
ओके, 我认识他，我知道老师, के डिफरेन्स भयो दुईटामा?
यो 认识 त मैले सुनेको त छुइनँ। 认识 मान्छे यसो भन्नु, 知道 भनेको थाहा छ, मलाई थाहा छ। 我知道मलाई थाहा छ।
ओके, दुइटैको मिनिङ मलाई थाहा छ है।
अब कस्तो हुन्छ भन्दा एउटा रन सर, रन भनेको मान्छेको रन, सर भनेको अर्कोवाला सर है। सो रन सर भनेको चाहिँ कोही पनि मान्छेलाई मैले चिनेको छु भन्न युज हुन्छ मान्छेको केसमा है। अब चिताओ भनेको हजुरलाई केही कुरा थाहा हुनु, एक्जाम्पल पढ्ने कुरामा थाहा हुनु या कुनै पनि कम्पनीको बारेमा थाहा हुनु, थाहा हुनु चाहिँ चिताओ, चिन्नु चाहिँ रन सर।
हजुर।
मिङपाइलामा?
哦，明白了，老师。
यो चाहिँ एकदमै स्टुडेन्टहरू कन्फ्युज हुनुहुन्छ है। सो दुइटैको मिनिङ सेम भए पनि इङ्ग्लिसमा सेम मिनिङ दिएको हुन्छ, बट युज गर्ने ठाउँ डिफ्रेन्ट हुन्छ। हस्।
हस् हस्।
好，那课文三，大卫今年多大？这个组话是什么意思？
大卫今年多大？तपाईँ大卫，यो大卫चाहिँ फेरि थाहा भएन, 今天多大यो चाहिँ थाहा भयो।
大卫的意思डेभिड है। 大卫भनेको मान्छेको नाम।
ए, तपाईँ डेभिड कति वर्ष पुग्नुभयो?
यस, अनि हेर, 20多岁。
23 वर्ष पुगे। 20多岁。
他多高？
20 岁。多高多高？他多高？के तपाईँको थर?
ओके, 他多高，他भनेको he, 多भनेको how much, 高भनेको अग्लो, ऊ कति अग्लो छ।
ए।
ओके। अब फेरि भन्छ 1米87，米भनेको मिटर, 几भनेको सेन्टिमिटर। मी भनेको मिटर, 几भनेको सेन्टिमिटर।
metre सेन्टिमिटर।
सो के मिनिङ लाग्यो होला हेर्नु त?
एक मिटर 1 मिटर 8 सेन्टी।
对，你怎么知道这么多啊？怎么भनेको के होला यो चम भनेको चाहिँ हेर्नु त, हजुरले युज गरी नै राख्नु भएको होला।
जम्मा के छ?
चम।
हजुर, के छ?
हजुर?
के छ भन्छ नि चम्मा।
होइन, चन्म भनेको चाहिँ कसरी भन्ने भयो, चम्म भन्ने यो अर्कैवाला हो।
चम्मा। ए। ए
चग दिसवाला हुन्छ नि त्यो, यो भन्नलाई युज गर्ने जुन च छ नि, चवाले च म चाहिँ अर्को युज हुन्छ।
चम्मा। हजुर। हजुर।
चम्म भनेको चाहिँ सो मच, धेरै हुन्छ नि।
हजुर।
धेरै धेरै तोवाला धेरै भनेको कति धेरै खाना भन्न युज हुन्छ भने चम्म भनेको यति धेरै कुरामा चाहिँ चम्म भन्ने युज हुन्छ है। अब यसले चाहिँ नि चम्म चिताओ चम्म तो आ, तिमीलाई कसरी थाहा भयो यति धेरै कुरा, यति बुझ्नुभयो चम्म भनेको?
हजुर हजुर।
के हो?
निचम्म चिताउ चम्म तो आ।
यस।
तपाईँलाई यति धेरै कसरी थाहा भयो?
यस, अनि उसले भन्छ थाहा是我同学。
ऊ थाहा से वो थोसे मलाई साथ उसले मेरो यो कस्तो स्कुल साथी थोसे स्कुल साथी हो।
होइन, थाहा भनेको ऊ मेरो साथी हो।
थासे वो थोसे।
他是我同学भनेको ऊ मेरो साथी हो।
हजुर।
बुझ्नुभयो?
बुझे बुझे।
ओके, सो यहाँसम्म केही प्रब्लम छ?
छैन।
अब एकचोटि यो लास्ट टेक्स्ट फोरमा जाउँ है। हेर्नु त, टेक्स्ट फोरको नम्बर 12, सिउसी, सिउसी भनेको आराम गर्नु, माङ भनेको बिजी। सो这个时间是什么意思？यो 时间भनेको के होला?
समय। समय। समय।
कस्तो वाला समय त?
सिजन भनेको
ओके, यो समय त समय कस्तो वाला समय भन्दाखेरि हामीले भन्छौँ नि नेपालीबाट, मलाई यो गर्नलाई टाइमै छैन, म यहाँ जानको लागि समय नै छैन भन्छौँ नि।
हजुर, कस्तो?
हेर्न, मेरो त फुर्सदै भएन, मलाई यो गर्नुपर्ने थियो तर मेरो टाइम नै मिलेन, मैले अब होमवर्क गर्नको लागि भन्नलाई जुन टाइम युज गर्छौँ नि, घडीको समय बाहेक अघि पछि युज गर्नेवाला समय चाहिँ 时间।
मै सिजन। हजुर।
Example, 我没有时间, I don't have time, मसँग समय नै छैन केही कुरा गर्नको लागि। बुझ्नुभयो?
हजुर बुझ्यो।
त्यसरी युज हुन्छ है यो 时间।
हजुर।
अब एले भन्छ 张老师星期六也不休息啊。张老师星期六也不休息啊。张老师भनेको चाहिँ यो कुनै पनि एउटा टिचरको नाम।
यो भनेको व्यक्तिको नाम भयो।
यस।
लौसु भनेको टिचर भइहाल्यो, शिक्षक।
星期六भनेको
सिन्ची लेउ
星期六भनेको शनिबार।
भनेको शुक्र शनिबार।
ये भनेको अल्सो पनि।
सी
不休息भनेको रेस्ट छैन।
आराम। हजुर।
यस, चाङ लाउसीलाई चाहिँ शनिबार पनि रेस्ट छैन भनेर सोध्यो। अब बीले भन्छ是啊, अँ छैन भन्छ।
हजुर।
ए
हजुर।
他这几天很忙。几天हेर्नु ल, यसले के भनेको छ होला यो?
हरेक हरेक दिन।
这几 天很忙।
उहाँ हरेक दिन व्यस्त रहनुहुन्छ।
केही केही दिन, ची भनेको केही, हिजो भर्खर पढेको हामीले।
केही दिन।
उहाँ चाहिँ यो केही दिन एकदमै बिजी हुनुहुन्छ। बुझ्नुभयो यो लाइनले भनेको?
बुझ्यो बुझ्यो।
ओके, 没有时间休息छैन टाइम रेस्ट गर्ने।
उहाँ समय छैन।
यस, फेरि एले भन्छ
आराम गर्ने समय छैन।
यस, 那会很累吧। के भन्यो होला? ना
ना会很累吧ना
द्याट त्यो।
उनी
अब सुन्नु ल, यो नाको चाहिँ हजुरहरूले HSK 1मा द्याट भनेर पढ्नु भएको छ।
ऊ धेरै थकित छ।
फेरि भन्नु त सुमनजी।
हजुर। उहाँ धेरै थकित हुनुहुन्छ।
ना, अब सुन्नु ल, यो ना भनेको चाहिँ द्याट, इङ्ग्लिसबाट भन्दाखेरि द्याट, नेपालीबाट भन्दाखेरि त्यो, पहिला HSK 1मा पढेको कुरा।
यो
तर अब HSK 2मा यो नालाई चाहिँ अर्को कसरी पनि भन्छ भन्दा चाइनिजले हजुरलाई पनि थाहा छ होला, ना भन्ने वर्ड एकदमै युज हुन्छ, त्यसो भए भन्नलाई युज हुन्छ है। ना भनेको इङ्ग्लिसबाट then, नेपालीबाट त्यसो भए। ना भनेको त्यसो भए, त्यसो भए एकदमै टायर्ड, एकदमै थकित हुनुहुन्छ होला भन्छ यसमा। ओके, पा भनेको है, एकदमै थकित हुनुहुन्छ होला है।
हजुर।
फेरि बीले भन्छ था मेथ्यान होइलाई तौ हनले, था मेथ्यान हौलाई तौ हनले, उहाँ चाहिँ सधैँ होइलाई, होइलाई भनेको के हो?
कतिखेर आउनु, आउनु कि
होइलाई भनेको
आउनु आउनु गएर आउनु फर्किँदा।
फर्किँदा, कम ब्याक। तौ सधैँ एकदमै थकित हुनुहुन्छ होला भन्छ है।
ओके। हजुर।
बुझ्नुभयो यसले के भन्ने खोजेको? कमलाजी हजुरले पनि बुझ्नुभयो? बुझ्नुभयो? ओके,
मैले चाहिँ बुझेँ, तर नबुझेँ नि भोलि त ट्रान्सलेटमा लेखेर कसरी कापीमा सारेर कन्ट्याक्ट गर्छु गर्छ।
के भन्नुभयो सुमनजी?
यो जति पढेको छ नि त्यसलाई चाहिँ सबै स्क्रिनसट गरेर राखेको हुन्छु। अनि कपीमा फेरि भोलि फ्री भएको समयमा ट्याब्लेटमा लेखेर के हो कसो हो त्यसलाई प्रष्ट बुझेर अनि फेरि कापीमा सारेर कन्ट्याक्ट गर्छु म चाहिँ।
हजुर, ओके हुन्छ। हजुरलाई केही प्रब्लम भयो भने ग्रुपमा क्वेसन गर्दा पनि हुन्छ ल सुमनजी।
ए हुन्छ।
सो अब हाम्रो टेक्स्ट 4सम्म चाहिँ हामीले यहाँसम्म सिद्धायौँ। सो भोलिको होमवर्क है, मिङथ्यान द चोये, चोये भनेको असाइनमेन्ट, होमवर्क, गृह कार्य चाहिँ यो क्वेसन आन्सर र फिलिङ the blanks गर्ने हुन्छ। हस् सुमनजी, हुन्छ?
हुन्छ यो हुन्छ हुन्छ।
सो भोलिको होमवर्क यो हुन्छ। भोलि हामी क्लासमा यसको रिभिजन गर्छौँ। I mean यो सबै हजुरहरूलाई सोध्छु म क्वेसन आन्सर कस्तो कस्तो गर्नुभयो, Then after यो च्याप्टर कम्प्लिट गर्नको लागि हल्का अघि बढ्छौँ। ओके? 那今天的课下课। त्यसो हो भने आजको क्लास यहाँ इन्ड हुन्छ। 明天见，再见。
再见，老师。
再见，明天见。
晚安，老师。
晚安，再见。